We are coming to Satyavati मन्दिर। सो को को हुनुहुन्छ त्यतातिर मलाई चिन्ने मान्छे बिग फ्यान नभनिदिनु होला। तातो पानी लिएर आएको थियौँ साथीहरू, तातो पानी खान सकिएन, त्यही भएर यहाँ सेलाउँदैछु मैले तातो पानीलाई। अनि सेलाउने तरिका चाहिँ यो। मलाई चाहिँ मैले के माग्छु भन्दाखेरि चाहिँ मेरो युट्युबमा चाँडै नै ग्रोथ होस्। सो हेलो नमस्ते, it's me Kumar Pun vlogs and welcome back to my YouTube channel. नयाँ दिन नयाँ सुरुवात, फेरि नयाँ भिडियो लिएर तपाईँहरूको सामु आइसकेको छु म चाहिँ। सो गुड मर्निङ, अहिले चाहिँ 11 बज्यो अनि भर्खर उठेको यार म त। अब हिजोको थकानले अलिकति शरीरलाई खाटाकखुटुक पार्दै थियो। अनि म फेरि हिजो कताबाट घुमेको भन्दा मुगलिङ हुँदै रामपुर निस्केर पाल्पा आएको क्या, एक राउन्डै हाने क्या मैले, त्यो भएको कारणले चाहिँ अलिकति शरीर दुखाइरहेको थियो। सो आज चाहिँ म जाँदैछु बुटोल, नयाँ दिन नयाँ सुरुवात, अल गुड, ठिकै छ। बुटोलमा थोरै काम छ अनि त्यसपछि म तपाईँहरूलाई बुटोल गएको अनि कसरी जान्छु त्यो सब भिडियोमा देखाउँछु। Stay tune, hope you like this video. Like मनपर्छ भने लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you.
हो यस्तो यो पैसा चुनाव पैसा खाने बाटो हो कि जुनी खाने हो?
पैसा खाने अहिले मलाई इन्भेस्ट गरेको हो, अब पछि पैसा कमाउँछु मैले यो बाटो।
ल आटो काट्यो देखिन्छ त्यो भात काट्यो,
हो के कारण देखिन्छ?
भात काट्यो देखिन्छ ऊ हेर्न।
हो यहाँ लाइट पारेर हो देखिन्छ नि, यहाँ मम्मीलाई पनि देखियो होला, यो लाइट एन्टी लाइट पर्छ यस्तरी खिच्ने हो क्या। सो गाइज हामी चाहिँ अहिले खाना खाँदैछौँ होइन, यो चाहिँ हाम्रो किचन हो। अनि सोफा चाहिँ तल थियो, अहिले चाहिँ बाबाहरूले माथि राख्नु भएको रहेछ। सो यहाँ चाहिँ दुध उमाल्दैछौँ। All good all good, let's go. अब चाहिँ खाना खाएर म चाहिँ बुटोल निस्किन्छु। ल गाइजहरू चल्दैछ यहाँबाट चाहिँ है। सो आज चाहिँ मैले लिएर जाँदैछु मेरो स्कुटीमा बुटोल। बुलेट चलाउँदा कस्तो कस्तो भयो, आज स्कुटी चलाइदिउँ भनेर लिएर हिँडेको, तर कस्तो अप्ठ्यारो भएको हो मलाई। फर्स्ट धेरै पछि स्कुटी चलाएँ नि त, अनि यो स्कुटी फेरि धेरै घ्याद्रा घ्याद्रा गर्छ क्या, त्यही भएर लान लिएर जानै मन लाग्दैन क्या मलाई। सो अहिले चाहिँ म स्कुटीमा छु, ब्रेकहरू त टाइटै रहेछ। सो पाल्पामा चाहिँ जाडो चाहिँ वाइल्ड बढेछ अहिले चाहिँ होइन साथीहरू, जाडो चाहिँ बढेछ। अनि त्यही हो, जे होस् दिउँसोमा चाहिँ फेरि घाम देख्न पाइन्छ क्या। यहाँको विशेषता भनेको त्यही हो क्या, जाडो महिनामा भयो भने दिउँसो घाम ताप्न पाइयो, बिहान साँझ मात्र जाडो हो होइन। अहिले चाहिँ जाडो बढिरहेको छ यहाँ पेट्रोल पम्प। अनि बुटोल झर्दैछु, त्यही नै हो। अब बाटोको कन्डिसन यहाँको फेरि यस्तो जिगज्यागवाला यस्तो उफार्नेवाला बाटो छ क्या, त्यो भएको कारणले पनि कस्तो गाह्रो हुन्छ एकछिन त यार। लाइफ टाइम नबन्ने भयो यो बाटो यार, है तरिका जहिले आयो जहिले हेऱ्यो पनि त्यस्तै देख्छु यार यो बाटो। यो राम्रो बाटो भन्छ क्या पाल्पातिर, त्यसलाई यहाँका मेयरहरूले चाहिँ यो बाटो चाहिँ एकदम राम्रो भन्छ क्या। अनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो स्कुटी एकामाथि उफ्रिरहेको छ यसरी मजाले, अनि हावा पनि डेन्जर चलिरहेको छ। सो अहिले चाहिँ म गौडी पुलमा आइसकेँ होइन, गरिदिरहेको छु त्यो ठाउँ। त्यो त अहिले चाहिँ त्यहाँ लफडा पर्नु लाग्छ, लफडा पर्नु लाग्थ्यो लफडा। म त उताबाट यस्तो साइड हानेर निस्केको, यहाँ कुरेर पनि बस्नुहुन्न कि, ए यहाँ झगडा गर्छन् त्यहाँ अहिले त। गाडी उताबाट पनि गाडी आइरहेको छ, यताबाट पनि गाडी आइरहेको छ, ओभरटेक हान्न खोजिरहेको छ घुम्तीमा, अनि कहाँबाट हुन्छ। अनि यस्तो यस्तो चलाइदिए सबलाई रोकिदिन्छ क्या, सबको बाटो ब्लक हो क्या त्यसको। त्यहाँ झरेर गाडीले गर्दै थियो। सो त्यही नै हो। अहिले चाहिँ केराबारी, हाम्रो केराबारीमा यहाँ चाहिँ केराहरू वाइल्ड फुल्छ क्या, केराको बुट्टाहरू मात्र छ क्या यो साइडमा चाहिँ, त्यो भएर नामै केराबारी राखिदिरहेको हो। So one of my favourite place भन्छु मैले चाहिँ यो है, यो एरिया यो भाग मलाई चाहिँ यताको यो पाहाडहरू चाहिँ बवाल लाग्छ क्या। हुन त म आजभोलि नेचरमा अलिकति घुलमिल भएको कारणले पनि हुनसक्छ। सो नेचर त वाइल्ड मनपर्छ हौ मलाई चाहिँ यार, कुरै नगरौँ क्या। यहाँदेखि चाहिँ हाम्रो सत्यवती मन्दिर गइन्छ होइन, यता पछाडिदेखि यो त्यो बाटो है, अनि त्यो बाटो चाहिँ सत्यवती जान्छ। सत्यवती मन्दिर यहाँदेखि चाहिँ 9 किलोमिटर रहेछ जम्मा होइन। अनि आज भोलि पर्सि चाहिँ वाइल्डै पूजा छ क्या। सो तपाईँहरू पनि आउन सक्नुहुन्छ, do visit Satyavati मन्दिर। अनि सो आज चाहिँ हामी जान लागेको चाहिँ त्यही नै हो, मन्दिरमा जान लागेको हो। सो यता चाहिँ हाट बजारहरू लाग्छ यो एरियामा चाहिँ। यो चाहिँ बुटवलको सबैभन्दा जे होस् भनौँ न, एकै सबैभन्दा ठुलो बजारै भनौँ क्या। सपिङदेखि लिएर सब गर्ने एरिया नै यही नै हो क्या। अनि सामानहरू सबै आइफोन फोनदेखि लिएर लगभग कपडा सपडा भाँडाकुँडा सब यो एरियामा पाइन्छ भनौँ न। यो एरियालाई के भन्छ अरे, अमरपथतिर पाइन्छ। सो यहाँ आउन सक्नुहुन्छ तपाईँहरू। कोही नयाँ बुटवलमा कोही नयाँ हुनुहुन्छ भने यहाँ आएर सपिङ गर्दा चाहिँ बेस्ट भनौँ न, एकदम रिजनेबल। सो गाइज, हामी चाहिँ अहिले जाँदैछौँ सत्यवती मन्दिर रातिमा। अनि यो चाहिँ के रहेछ यहाँको विशेषता भन्दा भनिदिएको बुढी, तिमीलाई थाहा छ नि त्यसको विशेषता के छ? विशेषता
विशेषता के भन्छ अरे, विशेष गरी रातिको 2 बजेदेखि बिहान 4 बजीसम्ममा चाहिँ राम्रो हुन्छ अरे, त्यही भएर हामी राति जान लागेको।
पूजा गर्नलाई होइन। सो कति दिन छ यो?
यो चाहिँ 4 दिनको 16 गतेदेखि 19 गतेसम्म।
4 दिनको छ। अनि 16देखि 19सम्म। सो हामी चाहिँ आज कति गते?
17।
17 गतेको दिन हामी जाँदैछौँ। So we are coming to Satyavati मन्दिर। सो को को हुनुहुन्छ त्यतातिर मलाई चिन्ने मान्छे, बिग फ्यान नभनिदिनु होला। Thank you, लाज लाग्छ मलाई। ल त्यही हो, अहिले बाटोमा भेटौँला है त। अब हामी यहाँबाट निस्किन धेरै धेरै धन्यवाद।
ल ल ल ल, शुभकामना, राम्रोसँग जानु होला तपाईँलाई।
युट्युबमा आउँछ है, कुमार पनि भ्लग हेर्नु होला।
ल ल, हुन्छ, ल ल ल ल ल।
तपाईँको नाम चाहिँ के पर्यो?
मेरो टिपु बहादुर थापा,
हो, घर स्याङ्जा के गल्याङ हो तपाईँ घर?
स्याङ्जा गल्याङ। हजुर।
ए ल ल, गल्याङबाट ओइ साथी चिन्छौ भने भन है मेरो साथीहरू, गल्याङका साथीहरू। ल। सो यहाँ चाहिँ बजार, अब यहाँ अहिले चाहिँ यसो उ लागिरहेछ, यहाँबाट चाहिँ सामानहरू किनेर लान सकिन्छ। सो अल गुड है। अहिले चाहिँ हामी रेडी भएर हिँड्दैछौँ।
अरे 30 रुपया है झन्डा के साथ 30 रुपया लागल बा।
झन्डाको साथ भन्नुभयो त।
ये देखो, ये पूरा पट्टा के साथ 30 रुपया। सत्यजी मिला के जाके और पूजा करके बहुत खुश मिलवा।
सो हामी चाहिँ लागिसक्यौँ साथीहरू अहिले चाहिँ। अनि यहाँ हातमा छ यो। अनि हामी सत्यवती बज्यूलाई भेट्न जाँदैछौँ। We are coming. मेरो बुढी यहाँ छ, बुढाबुढी हिँडिरहेछौँ।
हेलो,
अब 9 किलोमिटर हिँड्ने हो हामी चाहिँ गाडीमा। फेरि हिँड्छ त कुमार, ट्रेकिङ गरेको मान्छे हो नि। ओए कहाँ हो बाटो, ट्रेकिङ गरेको मान्छे हो, हिँड्छ हिँड्छ नि कुमार। अब 9 किलोमिटर हिँड्छ अब मजाले। सो हिँड्दै लाइट बाल्दै अगाडि अगाडि हिँड्दै पसिना पसिना भएछ। सत्यवती भेट्न जानु पऱ्यो नि त देवी माताज्यूलाई। उहाँलाई भेट्दाखेरि गाडीमा जाने भनेको थियौँ, गाडीमा के जानु, उहाँ गएर कुर्न पर्छ नि त। अनि आज गर्ने होइन, हामीले भोलि बिहान गर्ने हो पूजा। त्यो भएर अहिले हामी मजाले हिँड्दैछौँ। तातो पानी लिएर आएको थियौँ साथीहरू, तातो पानी खान सकिएन, त्यही भएर यहाँ सेलाउँदैछु मैले तातो पानीलाई। अनि सेलाउने तरिका चाहिँ यो, यसको कहाँ हो कहाँ थाहै छैन।
कहाँ पुगेछौँ त हामी अहिले?
यो बाटो यो जङ्गलको बिचमा छौँ, 1 घन्टा भयो हिँडेको जङ्गलको बिचमा।
1 घन्टा हुन त लाग्यो।
अब सेलाउन सेलाउन यहाँ पोखेछु, अब फेरि यहाँ पोखेँ, यत्रो ज्याकेट लगाएर आएको छु, यहाँ यता यता फालेको छु, यहाँ फुल छ, के के किनेको छु मैले।
यत्रो ज्याकेट लगाएर आएको होइन,
त्यो 3जना भएर आएको। तातो पानी ल्याए पनि नो वरिज है, हामीलाई चाहिँ अहिले माथि गयो भने चाहिँ गाह्रो हुनसक्छ रातिमा, त्यही भएर अहिले तातो पानीलाई सेलाउँदैछौँ, खाँदैछौँ। सो ठिकै छ, अल गुड। ट्रेकिङ गर्न मजा आइरहेछ, रातिको ट्रेकिङ भनौँ न।
रातिको ट्रेकिङ।
दाइको नाम चाहिँ के पर्यो?
मेरो यज्ञ साई ठकुरी।
यहीँ हो गाउँ तपाईँको?
मेरो घर चाहिँ बुटोल हो होइन।
हजुर
म यहाँ व्यवसायको लागि आएको हो होइन।
हजुर हजुर
हाम्रो यहाँ होमस्टे रहेको छ।
हजुर
यो सत्यवती बजैले हरेकको मन आक्षेप चाहिँ पुरा गर्नेवाला भएको कारणले गर्दाखेरि हामी यहीँ बसेका छौँ। हरेक भक्तालुजनहरूलाई आउन जानको लागि हरेक सुरक्षाको दृष्टिकोण आफूले आफ्नो सुरक्षा आफै गर्नुहोला भन्ने हाम्रो आग्रह छ।
हस्, धन्यवाद दाइ, धन्यवाद।
धन्यवाद।
ल आउट पस्छौँ है त। ल के के छ यहाँ खानेकुराहरू
ओके बाबु। यहाँ खानेकुरामा चाउमिन, मोमो,
नास्तामा? हजुर,
हरेक कुराहरू, खानाहरू, सुत्न लागि हामीले फ्री व्यवस्था गरेका छौँ।
ए ल ए सुत्नको लागि कि?
सुत्नको लागि फ्री व्यवस्था र खाजा नास्ता को लागि त जे होस् हामीले हरेक ठाउँभन्दा चाहिँ यो ठाउँमा चाहिँ हामीले सस्तो मूल्यमा उपलब्ध गराएका छौँ।
हस् हुन्छ,
हस्, धन्यवाद।
धन्यवाद दाइ, धन्यवाद। त्यस्तै हामी चाहिँ यसरी हिँडिरहेछौँ।
बाटो यस्तो
बाटो चाहिँ उकालो छ हल्का हल्का, मान्छेहरू चाहिँ इनफ गइरहेछन् भनौँ न होइन, तन्नै नै छन् मान्छेहरू। अब गाडीमा के अरे हिँड्दै आउने मान्छे त यति छन् भनेपछि गाडीमा आउने त कति होला नि सोच न अब है। सो ठिकै छ, अहिलेसम्म बाँचेकै छ, अल गुड। उकालो उकालो पसिनै पसिना। अनि नानी ल यता हेर त, आफूलाई बाल आफूलाई हो त्यसरी अँध्यारो भएर क्या यहाँ फेरि लाइटको व्यवस्था अलि रहेनछ क्या है। सो त्यही नै अलिकति नराम्रो पक्ष। बस्तीहरू मजाले बसेको ठाउँहरू चाहिँ रहेछ है, आनन्दको रहेछ ठाउँ। We are here. दोकानहरू नास्ता सास्ता खाने व्यवस्था सबै छ अहिले चाहिँ। अब पछि त कस्तो हुन्छ थाहा छैन, अहिलेलाई चाहिँ त्यही छ। सो मोटर बाटो यहीँ जोडिनु रहेछ क्या यस्तै यस्तै ठाउँमा। So finally the wait is over, we are in Satyawati Devi मन्दिर बजेकोमा आइपुगेको छौँ हामी चाहिँ। अनि यहाँ चाहिँ गाडीहरूको भिड बवाल नै छ क्या। सो you can C है। अनि तपाईँहरू पार्किङ एरियाहरू यस्तो भिड छन्, यस्तो भिड छ अहिले। ओइ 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 ओइ। So all good, all good. हामी चाहिँ सेफली आइपुग्यौँ अहिलेसम्म, हामी तिनजना। हाम्रो यहाँ आऊ, तिमी पनि आऊ ल, सबैले आफूलाई बाल आफूलाई ल। सत्यवती माता कि सत्यवती, सत्यवती बजै कि जय।
जय गाइस, जय।
Let's go, let's go. हो वा, खास कति बजे हो दिदी पूजा गर्ने यहाँ?
कति बजे भन्दा नि कहिले 12 बजे पछि भन्छन् कि रे।
ए
भक्कल गर्नेले गरे,
ए भर्खर गर्ने
उसले त जति बेला पनि गरिन्छ कि।
ए हो। खै
लाउरे
अलिक खिच्छु के मैले एककुन्ता सबै।
लाउरे।
जल्दी यहाँ से हटो। नाप्नु न।
म नाच्ने फोटो खिच्दा भनेको नाच अजीबा क्यामराम्यान पाइयो यार।
सो हामी चाहिँ अहिले घुम्दैछौँ अनि यहाँ चाहिँ एक राउन्ड हानेर आएर राखेर यो निङ्लो नाक जय। सो हामी चाहिँ अहिले मुभ अन अनि यो सब राउन्ड हानेर जय। केही देखिया छैन होला, अब के गर्नु गोरो बजै हामी आएका छौँ।
हाम्रो मनको इच्छा पुरा गरिदिनु होला।
ओ my God, so रमाइलो हुँदो रहेछ त है। सो रातिमा पूजा गरिरहेछौँ हामीले चाहिँ अहिले। जय सत्यवती बजै कि जय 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 होस् जय होस् सत्यवती बजै कि जय होस्। जय माता दी, जय माता दी, जय। सो यसरी पूजा गरिन्छ यहाँ चाहिँ, चिच्चाएर भाकल माग्न पर्दो रहेछ। सो यदि पुरा भयो भने चाहिँ फेरि आउनुपर्छ गरे यहाँ चाहिँ। सो यो चाहिँ हाम्रो मन्दिर, अनि यहाँ पनि मन्दिर छ। अब चाहिँ हाम्रो सक्यो, अब चाहिँ हामी लाइन बस्न जाँदैछौँ, लाइनमा जाँदैछौँ, अब लाइन बस्न पर्ने छ। ओइ ल है के हो, ल ल ल ल है कडा ओए खतरा फुटाले त।
हेलो, कस्तो फिल भइरह तपाईँलाई? के के माग्नुभयो?
रमाइलो, भन्न मिल्दैन क्या।
उहाँलाई चाहिँ मैले के माग्छु भन्दाखेरि चाहिँ मेरो युट्युबमा चाँडै नै ग्रोथ भओस्, सो पैसा आउने बाटो भओस् अनि 1 मिलियन पुगेको हेर्न पाऊँ, त्यही नै हो, त्यही मागेको छु मैले आज। सो भिडियो चाहिँ बनाउन पाएको छैन त्यसको। सो अल गुड। ल नमस्ते, जय सत्यमाई। सत्य।
यस्तो रमाइलो छ यहाँ।
सो कस्तो भयो साना?
राम्रो।
राम्रो भयो, मजा आयो।
जाँदा बित्तिकै भिजाउनु पर्छ।
तेरो फर्स्ट यता कस्तो भयो तेरो?
हजुर, यता भन्दा यतै राम्रो आएको थियो।
पागल नि।
ए राम्रो भयो। ए यहाँ छिम यत्तिकोमा राम्रो भयो।
अनि अब चाहिँ हामी जान लागेको हो घर, ब्याक टु बुटोल। अनि पूजा सम्पन्न भयो, जे होस् अब भाकल पुरा भयो भने welcome back सुन। हामी चाहिँ अहिले फर्किँदैछौँ, 4:44 भनेपछि 5 बज्न लागिसक्यो। सो अझै पनि हामी पुगेका छैनौँ। अनि अघि बाटो बिर्सिएछ, बाटो बिर्सिएर अनि कता गइएछ। सो बहिनी र नानी चाहिँ यहीँ आउँदैछन्। थकाइ लाग्यो, खुट्टा दुखाइरहेको छ, यस्तो खुट्टा दुखाएको छ कि यहाँको यहीँबाटै। वो सो गुड छु, अल गुड, अहिलेसम्म चाहिँ ठिकै छ। अब यहाँबाट सुस्त सुस्त लाग्न पर्ने हुन्छ। कस्तो भयो? सो क्रेज म्यान, यति धेरै मान्छे आइरहेछ नि, यही भएको छैन। सो सर चाहिँ यहाँ बसिरहेछ, हामी हिँड्दैछौँ। बिहान भइसक्यो, अहिलेसम्म यहीँको यहीँ छौँ। सो 12 घन्टा नन हिँडेको हिँडेछौँ क्या हामी। सो मान्छेको हुल हेर्न सक्नुहुन्छ तपाईँहरू। अनि अहिले चाहिँ उज्यालो भइसक्यो। यो मान्छेहरूको क्रेज हेर्नु त, यही जन्ती नै आए जस्तो आइरहेछ त हुल। बाबा ए भगवान्, कति हुन् ऊ त्यहीँ छ, म त्यसो छैनन्। हेर त, टु मच क्रेजी। किधर किधर, ल ल, आइच कडा। हामी चाहिँ अहिले लगभग तल मोटर बाटोमा चाहिँ आइपुग्न लाग्यो। लगभग अब एउटा पुल तरेर टक्क पारी कटेपछि चाहिँ सो हामी चाहिँ मोटर चल्ने बाटोमा आइपुग्छौँ। सो क्रेज चाहिँ डेन्जर छ क्या। यसो माथि हेर्न सक्नुहुन्छ तपाईँहरू, मान्छेहरूको क्रेज कत्तिकै हिँडिरहेछ भाइ। ओ बाबा यस्तो छ क्या मान्छेहरू त, अझै माथि त कति गयो गयो भनौँ न। ओ तेरिकी पुलमा अहिले उहीँ देखिन्छ भनेर हो क्या मान्छेहरूको क्रेज। ओ भाइ मेरा क्यामेरा तोड दिएका क्या, कडा। हो कताबाट जाने हो यस्तो क्रेज।
रिजर्भ हान्ने हाम्रो पुरो रिजर्भ हान्ने क्या।
ए डर लाग्नु लाग्यो त,
आदिवासीहरूको के
डर लाग्दो कुरा
नेपाली।
टु मच स्केरी। कस्तो हल्लिरहेको छ।
ए रोक जाओ न, ओए ओ रुको, एक एक करके आ जाओ न, वो गैप गैप रखे एक बार में 100 जना आ जाओ। ये पुल झर जाएगा, गिर जाएगा। एकचोटिमा 100 जना भन्दा धेरै नआए हुन्छ है।
अजय वो देख बच गए।
डर लाग्यो यार। ए एकछिन होल्ड गरो, होल्ड गरो, मटाओ।
चलत रहा, चलत रहा, चला चला।
चला हो, चलो। के हो रुको त, के हो?
जस्तो तिमीको त्यो पुल हामी छोड्दैन।
जय हो।